वैशाख 12 गतिको विनाशकारी भूकम्पले पुर्याएको देशभरको क्षति हेर्दा यसको पुनर्निर्माण र विस्थापित परिवारलाई पुनर्स्थापित गर्न अरबौं राज्यको लगानी र लामो समय खर्चिनुपर्ने देखिएको छ। सरकारले भूकम्पबाट क्षति भएको भौतिक संरचनाको पुनर्निर्माण र विस्थापित परिवारलाई स्थापित गराउन 200 अर्बको कोष खडा गर्ने भएको छ। भूकम्पको क्षति व्यवस्थापनका लागि व्यवस्थापिका संसदमा विशेष संकल्प प्रस्ताव ल्याएको सरकारले क्षति भएका सम्पूर्ण संरचनाको 5 वर्षमा पुनर्निर्माण सक्ने लक्ष्य लिएको छ।
पुनर्निर्माणको कामलाई गति प्रदान गर्न तत्काल पहिलो चरणमा सरकारले रु 200 अरबको राष्ट्रिय पुनर्निर्माण कोष स्थापना गर्ने निर्णय गरेको छ। प्राप्त प्रारम्भिक तथ्याङ्कले कोषको यो रकम सीमा अपर्याप्त हुने र खर्बौं रकम आवश्यक हुने देखिन्छ।
गृह मन्त्रालयको प्रारम्भिक आँकडाले भूकम्पबाट सर्वसाधारणका झन्डै 5.5 लाख घर बस्न नहुने अवस्थामा रहेको देखाएको छ। 2,88,798 सर्वसाधारणका घर पूर्ण रूपमा ध्वस्त भएका छन् भने 2,54,112 घरमा आंशिक क्षति पुगेको छ। गोर्खा, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, रसुवा, दोलखा, काभ्रे, काठमाडौँ, भक्तपुर, ललितपुर, ओखलढुङ्गा, रामेछाप, मकवानपुर लगायतका 14वटा जिल्लामा सबैभन्दा बढी भौतिक क्षति भएको छ। यस्तै अन्य 16वटा जिल्ला प्रभावित भएका छन्। चर्किएका देशभरका लाखौं घरहरू अहिले उच्च जोखिममा छन्। राहत र उद्धारमा सक्रिय रहेको दावी गर्ने गृह मन्त्रालय देशभरका भौतिक संरचनाको पुनर्निर्माणमा लामो समय र करोडौं रकम खर्च हुने आकलन गरिरहेको छ।
ठुलो सङ्ख्यामा चाहिँ यो क्षति भएको छ। अब यसको पुनर्संरचनाको लागि त आज र भोलिभित्रै त हुने कुराहरू त होइन, एउटा यसको लागि ठुलो मात्रामा चाहिँ रकम पनि आवश्यक पनि पर्छ। सरकारले त्यसको जोहो गर्न पर्ने हुन्छ र त्यसको लागि चाहिँ पहिला चाहिँ एउटा निश्चित योजना नबनिकन अब सुरक्षित घर नबनाइकन पनि हुँदैन। पहिला त पुरानो अवस्थामा बने भने अब सुरक्षित घर नबनाइ पनि हुँदैन। त्यस कारण यसतर्फ चाहिँ योजनाबद्ध तरिकाले चाहिँ गरेर सरकारले चाहिँ त्यतातिर गर्नको लागि आफ्नो ध्यान केन्द्रित गर्छ।
सर्वसाधारण समेत आगामी दिनमा भौतिक संरचना निर्माण गर्दा भौगर्भिक अध्ययन र योजनाबद्ध ढङ्गबाट सबै भवन भूकम्प प्रतिरोधक बनाउनु पर्ने बताउँछन्।
अब हामीले यो महाभूकम्पबाट पाठ सिकेर अबका भवनहरू चाहे अफिसियल रूपमा अफिस सञ्चालन गर्न बनाइने भवनहरू कमर्सियल भवनहरू हुन्, चाहे चाहिँ बसोबासको निम्ति बनाइने घर टहराहरू हुन्, यिनी साना खालका चुस्त दुरुस्त खालका र इन्जिनियरिङ हिसाबले भूकम्प प्रतिरोधात्मक प्रविधिका साँच्चै यथार्थ रूपमा त्यसलाई नढाँटिकन प्रविधि भूकम्प प्रतिरोधात्मक क्षमताका घरहरू बनाइनुपर्छ।
व्यक्तिगत निवाससँगै थुप्रै सरकारी कार्यालय, अस्पताल, स्कुल, कलेज, विश्वविद्यालय, स्वास्थ्य चौकी र धार्मिक महत्त्वका मठ मन्दिरहरू भग्नावशेषमा परिणत भएका छन्। यी सबैको पुनर्निर्माण गर्दा आगामी दिनको जोखिमलाई समेत ध्यान दिन जरुरी छ। विनाशकारी भूकम्पले क्षति पुर्याएका भौतिक संरचनाहरूको पुनर्निर्माण गर्ने क्रममा राज्य संयन्त्रले आगामी विपदबाट जोखिम कम गर्न सक्ने गरी व्यवस्थापन गर्न जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेल र कृष्ण खत्रीका साथमा पुण्यप्रसाद धमला, काठमाडौँ।